प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 भर्खरै सम्पन्न भएको छ। यस निर्वाचनको मत परिणाम हेर्दा देश पुरै रासपामय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रत्यक्षतर्फ 120 सिट जितेर सबैभन्दा ठूलो संसदीय पार्टी बनेको छ। यद्यपि यस अघिको निर्वाचनमा भने रासपा चौथो दल थियो। 2079मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो दल बनेको नेपाली काङ्ग्रेस यो चुनावमा भने दोस्रो दल बनेको छ। त्यस्तै नेकपा एमाले तेस्रो र नेपाली कम्युनिस्ट पार्टी चौथो दल बनेका छन्। त्यसो त 2064 सालमा सम्पन्न संविधान सभा सदस्य निर्वाचनमा देशैभरि तत्कालीन नेकपा माओवादीले जित हासिल गरेको थियो। त्यसबेला प्रत्यक्षतर्फ 120 सिट जितेको तत्कालीन नेकपा माओवादी हाल नेपाली कम्युनिस्ट पार्टी नेकपा 18 वर्षपछि चौथो दल बनेको छ। यसअघि 32 सिट जितेको उक्त पार्टीले यस चुनावमा जम्मा 8 सिट मात्रै जितेको छ। आज हामीले भर्खरै सम्पन्न निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित नेकपाका उम्मेद्वार युवराज दुलाललाई दियो पोस्टको स्टुडियोमा निम्त्याएका छौँ। तपाईँलाई दियो पोस्टको दियो विशेषमा स्वागत छ।
धन्यवाद।
प्रतिनिधि सभाको भर्खरै सम्पन्न निर्वाचनमा तपाईँ भर्खरै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट नेकपाको तर्फबाट निर्वाचित हुनुभएको छ। यस निर्वाचनलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ?
यो निर्वाचन भदौ 23 र 24को जेनजी आन्दोलनपछि भएको मध्यावधि निर्वाचन हो र यो निर्वाचनलाई मैले नेपाली जनताहरूले परिवर्तन चाहेका छन्, सुशासन चाहेका छन् र देशमा केही होस् भन्ने चाहेका छन्, त्यस हिसाबले सकारात्मक रूपमा मैले यो निर्वाचनलाई लिएको छु।
हजुर, 22 दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपा चाहिँ चुनावमा होमिँदा पनि जम्मा 8 सिट आयो, तपाईँसँगै जोड्दाखेरि 8 सिट मात्रै ल्यायो। के यो गठबन्धन असफल भएको हो या समस्या चाहिँ कहाँनिर भयो?
अहिलेको निर्वाचनलाई हामीले कुन कुन दलको आकार कत्रो थियो, कतिवटा पार्टी मिलेर चुनावमा गयो भनेर हेर्ने ठाउँ नै रहेन। किनभने मतदाताहरूको मत कसरी अभिव्यक्त भयो भन्दा पुरानो कि नयाँ भन्नेमा गयो। त्यस कारणले पुरानो जतिसुकै शक्तिशाली भए पनि पुरानोमा मत गएन, नयाँ भएपछि भयो अहिले। किन भन्दाखेरि यो देश यो अवस्थामा पुग्नुमा कतिपय देशमा समस्याहरू पनि छन्, त्यो समस्याहरूमा पुग्नुमा चाहिँ पुराना दलहरूको हात छ भन्ने हिसाबले मतदाताहरूको मूल्याङ्कन भयो। त्यस कारणले नयाँले केही गर्छ कि भन्ने आशा, विश्वास र अपेक्षामा जनमत चाहिँ अहिले हामी हेर्छौँ समानुपातितर्फ करिब करिब 50% मत चाहिँ नयाँ शक्तिमा गएको छ। 50% भनेको first past the post system हाम्रो प्रत्यक्षमा पहिलो हुने निर्वाचित हुने प्रणालीमा 50% समानुपातिक मत एकातिर गइराखेको अवस्थामा अरूले जित्ने भन्ने कुरा विरलै सम्भव हुने कुरा हो। त्यस कारणले पार्टीको आकार कत्रो थियो, कतिवटा छन् भन्ने कुरा यसमा अर्थ राख्दैन।
मत चाहिँ नयाँमा जानु, जनताले चाहिँ पुरानालाई चाहिँ नरुचाउनु, पुराना पार्टीहरूलाई मत नहाल्नु भनेको चाहिँ पुरानाप्रतिको अविश्वास थियो। यो अविश्वास चाहिँ कसरी सिर्जना भयो?
खास गरिकन यो जेनजी विद्रोहमै हामी जानुपर्छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोह हुनुभन्दा अगाडि जसको नेतृत्वमा सरकार थियो गएको 16-18 महिनादेखिबाट, त्यो सरकारले प्रस्तुत गरेको व्यवहारका कारण जनतामा एउटा खालको आक्रोशको आगो दन्कियो। वितृष्णा राज्यप्रति र शासन व्यवस्थाप्रति चरम वितृष्णा सिर्जना भयो र त्यसका विरुद्धमा विद्रोह त्यहाँ वकालत भयो। 23 गते र 24 गते गरेर दर्जनौँ युवा युवतीहरूले रगत बगाए, देशको ठुलो भौतिक क्षति पनि भयो। त्यो सबै कुराहरू चाहिँ सायद मतदाताहरूले मतदान गर्ने बेलामा सम्झिए। यो स्थिति किन आयो देशमा भन्ने एउटा खालको पुरानो परिपाटीमाथि एक किसिमको प्रहार भयो। प्रहार हुँदा राम्रा काममाथि पनि प्रहार भयो, नराम्रा काममाथि पनि प्रहार भयो। कुनै पार्टीको नीति सिद्धान्त, व्यक्तिको व्यक्तित्व, उसको आचरण व्यवहार प्राय कमै हेरियो र किन भन्दा सबै दललाई एउटै डालोमा पुरानो भर्सेस नयाँ भन्नेबाट हेरियो। पुरानो भर्सेस नयाँ हुँदाखेरि नयाँ जसलाई पनि स्वीकार्ने स्थिति, पुरानो चाहिँ प्राय कसैलाई पनि नस्वीकार्ने स्थिति जस्तो बन्यो। त्यो बिचबाट पनि हामी केही उम्किएर आएका छौँ, होइन? त्यसपछि पुरानोको केही अस्तित्व चाहिँ अहिले रह्यो। त्यो चाहिँ एउटा लोकतन्त्रको एउटा सुन्दरता, विशेषता पनि हो र बढी जनमत चाहिँ नयाँमा अभिव्यक्त भयो, यसरी बुझ्नुपर्छ। रास्वपा नयाँ नै हो, रास्वपाको दोस्रो चुनाव हो, धेरै लामो अभ्यास गरेका छैन। 2.5 वर्षको एउटा कार्यकाल उसले व्यतीत गर्दै थियो। स्थानीय तह र प्रदेशमा त उसको प्रतिनिधि पनि थिएन, प्रतिनिधि सभामा मात्रै थियो र उसले राम्रोसँग त्यो काम गर्ने अभ्यास पनि, समय पनि पाएको थिएन। सँगै अहिले जो बालेन शाह लगायतको टोली पनि त्यसमा चाहिँ समावेश भयो। त्यो हिसाबले उहाँहरूले आफ्नो दललाई एउटा नवीकृत गरेर नयाँको एउटा रूपमा चाहिँ ल्याउन सफल हुनुभयो।
पार्टीले चाहिँ बेला बेलामा हामी पहिलो बन्छौँ, बहुमत प्राप्त गर्छौँ, हामीले चाहिँ थुप्रै कम्युनिस्ट घटकहरू मिलेर चुनावमा गइराखेका छौँ, त्यसकारण हामी जित्छौँ भन्ने एउटा आकलन पनि गरिराखेको अवस्था थियो तपाईँको पार्टीले। तर नतिजा त्यसको ठिक विपरीत आयो। के नेकपा माओवादी, विशेष गरेर माओवादी विरासत बोकेको पार्टी चाहिँ जनताबाट टाढिँदै गएको हो कि के हो, अवस्था के छ?
हामीलाई लाग्छ, हामीले अहिले पनि हेर्दाखेरि केही कमी कमजोरी छिटफुट हामी गठबन्धन सरकारमा पटक पटक सहभागी भयौँ, कहिले पनि एकल सरकार बनेन। गठबन्धन सरकारबाट जति गर्न सकिन्थ्यो जनताका पक्षमा देशका लागि हामीले काम गर्न कोसिस गरेकै हो। पहिलो कार्यकालमा 64 सालमा पनि हामीले किसानका पक्षमा कामहरू सुरुवात गरेका थियौँ भने तेस्रो कार्यकालमा आउँदा सुशासनका पक्षमा हामीले काम सुरुवात गरेकै हो, नगरेको होइन। राष्ट्रिय गौरवको आयोजनादेखि अब बिजुली उत्पादन गरेर निर्यात गर्नेदेखि ठुला लोकमार्गहरू लगायतका थुप्रै विकास निर्माणका कामहरू र जनसेवाका कामहरू हामीले गरेकै हो। तर हाम्रो एकल बहुमत कहिले पनि आएन र पार्टीको नीतिअनुसार कहिले पनि हामीले काम गर्न पाएनौँ। तर जनतामा के भयो भन्दा माओवादीको नेतृत्वमा सरकार हुँदा पनि त राम्रो गर्न सकेन, भनेअनुसार गर्न सकेन भन्ने ब्लेम चाहिँ हामीलाई जहिले पनि लागिराख्यो। त्यसको पनि हामीले केही यो चुनौतीको सामना गर्नु पर्यो। अर्को चाहिँ अहिले पुराना दलहरू भनेर सबैलाई एउटै डालोमा हालियो, त्यसको पनि हामी अन्यायमा केही पर्नु पर्यो, सजाय हामी पुरानो दल हुनुको सजाय पनि हामीले पाएका छौँ। त्यसकारणले हामीले सुशासनका लागि अहिले देशको आवश्यकता सुशासन हो, प्रत्यक्ष निर्वाचित कार्यकारी हो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो, सबै कुरा त हाम्रो संविधानदेखि नै हामीले नोट अफ डिसेन्ट लेखेर आएका एजेन्डा हुन् त। त्यही एजेन्डा बोक्दा नयाँ चाहिँ पुरस्कृत भएर यत्रो जित्नुपर्ने, हामी चाहिँ पराजित हुनुपर्ने भनेको चाहिँ त विडम्बना पनि हो नि त। त्यसकारणले हामी पहिलो हुन्छौँ होला अथवा जनताले हामीलाई बढी मत दिनुहुन्छ होला भनेर अपेक्षा गर्नु स्वाभाविक थियो। तर मैले अघि नै भने समय यस्तो बनिदियो कि पुरानो भर्सेस नयाँ भन्ने बनिदियो र हामी पुराना पार्टीहरूको डालोमा पऱ्यौँ र बल्ल बल्ल यति बस्न सफल भएको छ।
8 सिटमा खुम्चिनु पर्यो।
अब समानुपातिक सहित गर्दा केही सिट बढ्छ, जे होस् हामी कम सिटमा आएर खुम्चिनु पर्यो र हामीले विगतमा गठबन्धन जुन गरेर आयौँ, अब गठबन्धनलाई सकारात्मक नकारात्मक दुवै हिसाबले हामीले हेरेका छौँ र यो पटक हामीले एकल प्रतिस्पर्धा गरौँ, जनतामा हामी जाउँ, हाम्रो अवस्था के हुन्छ थाहा पनि हुन्छ भनेर पनि हामीले निर्णय गरेर गएको हो। यो खालको सुनामी जस्तो रासोपाको नआएको भए सायद हामी एउटा पहिलो पार्टीको दौडमा प्रतिस्पर्धात्मक अवस्थामा सायद हुन्थ्यौँ भन्ने हामीलाई लाग्छ।
तपाईँको समग्र जित चाहिँ तपाईँको उम्मेदवार हुन्छ, तपाईँको प्रतिस्पर्धी, त्यो प्रतिस्पर्धी कमजोर भएर हो या तपाईँको पार्टीको नीति बलियो भएर हो?
मलाई चाहिँ के लाग्छ भने मलाई सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रका मतदाताहरूले जसरी अहिले आफ्नो प्रतिनिधि बनाउनु भएको छ, त्यसमा पहिलो कुरा मलाई पार्टीले उम्मेदवारी दियो, त्यसमा पार्टीको भूमिका पनि छ। विगतमा मलाई पार्टीले प्रदेशसभाको सदस्य बनाएर प्रदेश सरकारको मन्त्री बनाउने लगायतको जिम्मेवारी पार्टीद्वारै मैले प्राप्त गरेको हो। त्यसबाट मैले जनसेवा र विकास निर्माणका कामहरू गर्ने एउटा अवसर पनि प्राप्त गरेँ। त्यसलाई पनि मतदाताहरूले मूल्याङ्कन गर्नुभयो भन्ने लाग्छ। व्यक्तिगत हिसाबले मैले जनताका दुःख सुखमा आफूले सकेको सेवा गर्ने एउटा भूमिका पनि निर्वाह गरेँ, त्यसलाई पनि उहाँहरूले अनुमोदन गर्नुभयो भन्ने लाग्छ। र मैले यो निर्वाचनमा नीति पनि हेरौँ पार्टीको र व्यक्तित्व पनि हेरौँ भन्ने एजेन्डा पनि मैले लिएर गएको थिएँ। र जनप्रतिनिधि भनेको साझा हो, कुनै पार्टी विशेषको हुँदैन र साझै भएर काम गर्नुपर्छ भन्ने मान्यता राखेर मैले विगतदेखि काम गर्दै आएको पनि थिएँ र अहिले पनि चुनावी एजेन्डा मैले त्यो लिएर गएँ। मलाई लाग्छ जनताहरूले त्यो मेरो पार्टीको नीति र मेरो व्यक्तिगत जुन चुनावी एजेन्डा थियो, जुन धारणा मैले अभिव्यक्ति गरेँ, दुवैलाई उहाँहरूले अनुमोदन गर्नुभयो भन्ने मलाई लाग्छ।
संसदमा 8 जना भएर तपाईँहरू वास्तवमै प्रभावकारी भूमिका खेल्न सक्नुहुन्छ जस्तो लाग्छ?
मलाई संसदमा प्रभावकारी भूमिका मजाले खेल्न सकिन्छ भन्ने लाग्छ। 8 जनाको त कुरै भएन। संसदमा भूमिका खेल्ने भनेको एजेन्डाले हो, मुद्दाले हो। त्यसकारणले हामीले जनताका पक्षमा मुद्दा उठाउने हो, राष्ट्रका पक्षमा मुद्दा उठाउने हो। हामीसँग हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। हाम्रो राजनीति विशुद्ध राजनीति समाजसेवा हो। त्यसकारणले सङ्ख्या जतिसुकै ठुलो भए पनि उहाँहरूले जनपक्षी एजेन्डा लिन सक्नु भएन भने उहाँहरूको पनि राम्रो पर्फर्मेन्स हुँदैन। हामी सङ्ख्यामा जतिसुकै सानो भए पनि हामी इमान्दारितापूर्वक जनताका मुद्दाहरू, हामीले सुशासनका मुद्दा, किसानका मुद्दा, युवाका बेरोजगारीका समस्या, विकासका मुद्दाहरू लगायतका विषयहरू जे छ त्यो विषयलाई हामीले दह्रो ढङ्गले उठान गर्दाखेरि सङ्ख्यामाथि गुणको प्रभाव पर्छ भन्ने मलाई लाग्छ।
जनताको भरोसा टुट्दै गएको हो अब कम्युनिस्ट पार्टीहरूमा अथवा कम्युनिस्ट आन्दोलन नै सङ्कटमा परेको?
कम्युनिस्टहरूले अब एक हिसाबले भन्ने हो भने महत्त्वाकांक्षाले गर्दाखेरि, व्यक्तिगत महत्त्वाकांक्षाले गर्दाखेरि राजनीति गर्न जानेनन्, जसको परिणाम दर्जनौँ दलहरू भए। त्यसरी दर्जनौँ दलहरू क्याडर बेस, क्याडर बिनाको दलहरू हुन हुँदैन र सबैलाई एउटै बनाएर जानुपर्छ, जनमतलाई केन्द्रीकृत गर्नुपर्छ भनेर हामीले नेकपा निर्माणको अभियान थालेका हौँ। जतिसुकै दल भए पनि तल्लो ग्रासरुटसम्म सङ्गठन भएका 753वटै स्थानीय तहमा सङ्गठन भएका दलहरू त्यहाँ छैनन्, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। तर किन विकेन्द्रित हुने त भनेर हामीले केन्द्रीकरण, मनोविज्ञानको केन्द्रीकरण र मनोविज्ञानको एकता गरे हो, यो कुरा सबैलाई थाहा छ होइन। र मैले अघि नै भने, यसरी पार्टीहरू बहुदलको नाममा पार्टीहरूको सङ्ख्या असङ्ख्य हुनु पनि गलत हो। जनतालाई अप्सन चाहिन्छ, एउटा पार्टीबाट अर्को पार्टी रोज्ने अप्सन चाहिन्छ, तर विकृति हुने गरी दलहरूको सङ्ख्या हुनु पनि हुँदैन। त्यसकारणले हामीले एकता अभियान चलाएका हौँ र जनताका मुद्दा उठाउने होइन, सुशासनका मुद्दा उठाउने, समानताको मुद्दा उठाउने, विभेदको अन्त्य गर्नुपर्छ भन्ने मुद्दा उठाउने, समाजवादको मुद्दा उठाउने कम्युनिस्ट आन्दोलनको औचित्यता कसरी समाप्त हुन्छ र? हुँदैन नि। त्यसकारणले त्यो त हामीले व्यवहार गर्न नजानेको पो कुरा हो त, त्यसलाई करेक्सन गरेर जान सकिन्छ र सक्नुपर्छ।
बारम्बारको टुटफुट र एकताले गर्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनलाई नै चाहिँ कमजोर बनाएको भन्ने पनि छ।
हो, मैले भने कम्युनिस्टहरूको चेत नखुलेकै हो, किनभने एउटै पार्टीभित्र एकता र सङ्घर्ष हुन्छ, सङ्घर्ष गरेर पनि त्यही पार्टीभित्र बस्न सकिन्छ। अब विभाजन भएर जति पनि कम्युनिस्ट घटकहरू 64 यता बने, हामी हेर्न सक्छौँ विभाजनको औचित्य कसैले पुष्टि गर्न सकेका छैन नि त। फेरि जनयुद्ध स्थगित गरेर प्रचण्डले धोका दियो भनेर अर्को क्रान्ति गर्छु भनेर गएका साथीहरू पनि यो चुनावमा भाग लिन आइपुग्नु भयो नि त। भन्दाखेरि केही पनि कुरा पुष्टि भएको छैन नि। मात्रै के छ भने व्यक्तिगत महत्त्वाकांक्षाका कारणले पार्टीमाथि, नेतृत्वमाथि दोषारोपण गरेर फुट्ने र त्यसले पार्टी र आन्दोलनलाई क्षति पुर्याउने, पछि फेरि फर्केर एकता गर्न अथवा पार्टी प्रवेश भनेर आउने प्रवृत्ति त हामीले देखिराखेकै छौँ। त्यसकारणले विभाजनको जुन रोग छ कम्युनिस्ट आन्दोलनभित्र, त्यो चाहिँ असहिष्णुता, असह्यको परिणाम हो, जसको कारणले फुट्नेहरूलाई पनि क्षति पुगेको छ र सिङ्गो आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई पनि क्षति पुगेको छ। यो चाहिँ यथार्थ हो।
नेकपा माओवादी 2064 सालमा सबैभन्दा ठुलो पार्टीको रूपमा उदाएको थियो। त्यस पछाडि 18 वर्षपछि रासपा चाहिँ नेकपा माओवादीको भन्दा पनि ठुलो पार्टीको रूपमा उदाएको छ।
यो चाहिँ परिवर्तन, राजनीतिमा परिवर्तन हुन्छ, यसलाई हामीले सहज रूपमा, स्वाभाविक रूपमा पनि लिनुपर्छ। समय धेरै परिवर्तनशील छ, हामीले विगतको अभ्यासलाई हेरेर पनि हुँदैन। आजको 21औँ शताब्दीको पनि सूचना प्रविधिको पनि विकासको एउटा चरम सीमामा हामी पुगेका छौँ। ग्लोबलाइजेसनको अब कुन प्रभाव छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारणले अहिले विगतको अभ्यास र अनुभवबाट अहिलेको राजनीति चल्दैन। मान्छेहरू डे बाई डे परिवर्तन चाहिराखेका हुन्छन् होइन। अबको नयाँ, अहिले हामी जेनजी पुस्ता भन्छौँ, जेन अल्फा पुस्ता आउँदैछ। यो पुस्ताको भावनालाई सम्बोधन गर्न सकेन भने कुनै पनि पार्टी अस्तित्वमा रहँदैन। तत्कालीन नेकपा माओवादीलाई त अब कसरी बुझ्नुपर्छ भने जनताको भावना बुझ्ने र नबुझ्ने बिचको सङ्घर्ष पार्टीभित्र भयो। पार्टीभित्रको अन्तर्सङ्घर्षलाई सही ढङ्गले हामीले सञ्चालन गर्न र व्यवस्थापन गर्न सकेनौँ, जसको कारणले पार्टी एकपछि अर्को विभाजित हुँदै गयो। मैले अघि नै भने नि, हामीमा गतिशीलता, समयको परिवर्तनशीललाई स्वीकार्ने क्षमता पार्टीभित्र एकताबद्ध रूपमा नहुँदाखेरि पार्टी विभाजित हुन पुग्यो। समयको आवाजलाई सुन्दै गएको भए त यो अवस्था सायद हुँदैन थियो नि त, कसैको पनि हुँदैन थियो।
हजुर, सिन्धुपाल्चोक जिल्लालाई कम्युनिस्टको गढ मानिन्छ, विशेष गरी माओवादीको एउटा आधार इलाका पनि भन्ने गरिन्थ्यो। 79को चुनावमा तीन क्षेत्रबाटै तीनजना माओवादीका युवाहरूले जित्नु भएको थियो। अहिले आउँदाखेरि तपाईँ एकजना मात्रै जित्नु भएको छ, दुईजनाले हार्नुभयो। यो हारलाई कसरी लिनु भएको छ?
अहिले पनि दुईटा क्षेत्रमा हामी दुईजना युवा उठेको हो। म निर्वाचित भएँ र अर्को माधव सापकोटाजी दोस्रो हुनुभयो, प्रतिस्पर्धामा गएर दोस्रो हुनुभएको हो। त्यसकारणले त्यो हिसाबले हेर्दाखेरि निर्वाचनको परिणाममा दोस्रो या पहिलो हुनेले मात्रै सङ्गठन कमजोर या बलियो भयो भन्ने कुराको निर्धारण हुँदैन। मैले भने समय परिस्थितिको पनि यसमा कारण छ। त्यसकारणले हामी तुलनात्मक हिसाबले सङ्गठनमा बलियै छौँ।
अनि संसदमा बलियो उपस्थिति नहुँदाखेरि जस्तै नीति निर्माणका कुराहरू हुन्छन् होइन, त्यति बेला तपाईँहरूको अवस्था के रहन्छ?
समग्र अहिले हामीले रासोपालाई बहुमतको सुविधा दिनुपर्छ, उहाँहरूसँग बहुमत छ, झन्डै 2/3 नै उहाँहरूसँग छ। त्यसकारणले राम्रो काम गर्ने हकमा हाम्रो भूमिका पहिला त हामी वेट एन्ड सी हो, उहाँहरूलाई राम्रोसँग काम गर्न दिनुपर्छ। उहाँहरूले राम्रो काम गर्नुभयो भने हामीले त्यसको एप्रिसिएट गर्नुपर्छ।
र हामी सँगसँगै एउटा प्रतिपक्ष भएको हुने हिसाबले हामी चनाखो भएर जनताका अधिकारहरू, जनताका एजेन्डाहरू, राष्ट्रका एजेन्डाहरूमा उहाँहरूले कस्तो खालको दृष्टिकोण राख्नुहुन्छ, हामीले ल्याएको संविधान, लेखेको संविधानप्रति उहाँहरूको दृष्टिकोण कस्तो हुन्छ भन्ने कुरा हामीले एकदमै चनाखो भएर हेर्छौँ। राम्रा काममा हाम्रो उहाँहरूलाई हौसला र साथ नै हुन्छ। हामी अरूका राम्रा काम विरोध गरेर समय बर्बाद गर्दैनौँ, गर्नु पनि हुँदैन, त्यसबाट देश पनि बन्दैन। र नियतवश उहाँहरू व्यवस्थाका विरुद्ध, परिवर्तनका विरुद्ध, जनअधिकारका विरुद्धमा जानुभयो भने त्यही सङ्ख्या विद्रोह गर्नको लागि र उहाँहरूलाई रोक्नको लागि काफी हुन्छ।
तर तपाईहरुले रोक्नको लागि पनि त तपाईहरुको सङ्ख्या पुग्दैन नि।
जनता भनेको, राजनीति भनेको सदनदेखि सडकसम्म हुन्छ। हिजो रासोपासँग नि त्यो सङ्ख्या थिएन, उहाँहरू नि 20 सिट जितेको, 21 सिट जितेको दल हो र उहाँहरू सडकबाटै उर्लिनु भयो, कुर्लिनु भयो र आज त्यो अवस्थामा पुग्नुभयो। त्यसकारणले राम्रो काम गर्दाखेरि मैले भने सङ्ख्याको हाम्रो जरुरी नै छैन। उहाँहरूले नराम्रो काम गर्नुभयो भने त्यो सङ्ख्या भनेको ठुलो हो, त्यो भनेको एउटा आगोको झिल्को हो भनेर तपाईँले बुझ्दा हुन्छ। हामी पार्टीको पहिलो कुरा त पार्टीको नीतिलाई नै समय सापेक्षित विकास गरेर लिएर जाने गरी महाधिवेशनमा बहस गर्नेछौँ। दोस्रो, हामी अविलम्ब पार्टीको महाधिवेशन गरेर नेतृत्व पनि निर्वाचनद्वारा, कार्यकर्ताद्वारा अहिलेको नयाँ स्पिड अनुसार चाहिँ निर्वाचित नेतृत्वको टिम बनाउनेछौँ। र अहिलेको हाम्रो भद्रगोल सङ्गठन छ, यसलाई हामीले खासै परिचालन गर्न सक्दैनौँ। यो भद्रगोलताको अन्त्य गर्ने गरी हामी जान्छौँ र एउटा चुस्त सङ्गठन, अहिलेका जति पनि पार्टीहरू छन्, अरू प्रतिस्पर्धी स्थापित राष्ट्रिय पार्टीहरू छन्, ती पार्टीहरूभन्दा पनि डाइनामिक खालको तरिकाले मुभ गर्न सक्ने र जनपक्षीय नीति निर्माण गर्न सक्ने, राष्ट्रको लागि हित गर्ने नीति निर्माण गर्न सक्ने र तुरुन्तको तुरुन्त चल्न सक्ने चुस्त खालको सङ्गठन निर्माण गरेर हामी जानुपर्छ। हाम्रो अहिले बहस त्यसमै केन्द्रित छ र हामी त्यता जान्छौँ।
अब बन्ने सरकारमा चाहिँ तपाईहरुले यदि प्रस्ताव आयो भने तपाईहरु सरकारमा जाने अवस्था के रहन्छ?
अहिलेको यो निर्वाचनपछि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल सरकार बनाउनको लागि पर्याप्त म्यान्डेट दिएको छ। त्यसकारणले उहाँहरूले एकलै सरकार बनाउनुपर्छ र जनपक्षीय काम गर्नुपर्छ, देशको आवश्यकताहरू, देशका चाहनाहरू उहाँहरूले सम्बोधन गर्नुपर्छ भन्ने नै हाम्रो दृष्टिकोण र बुझाइ हो। हामी अहिले सरकारमा जानु हुँदैन। सरकार बाहिरै रहेर पनि कतिपय इस्युहरूमा उहाँहरूलाई हामीले सहयोग गर्न मिल्छ, सहकार्य पनि गर्न मिल्छ, संसदमा कानुन निर्माणमा गर्न मिल्छ र हामी त्यसमा गर्छौँ पनि। राम्रा कुराहरू जस्तो संविधानमा संशोधन गर्नुपर्ने सवालहरू पनि छन्, ती सवालहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी कुरा होला, पूर्ण समानुपातिक निर्वाचन प्रणाली कुरा होला, प्रदेश र सङ्घको मन्त्री परिषदको सङ्ख्या घटाउने कुराहरू होला, अन्य यस्तै जरुरी विषयहरू जुन संविधानमा हामीले संशोधन गर्नुपर्ने विषयहरू छ, त्यो प्रस्ताव राजसभाले ल्याउँछ भने हामी संसदमा सरकारमा नगएर पनि उहाँहरूलाई हामी सहयोग गर्छौँ। त्यसकारणले अहिले हामीलाई सरकारमा जानु भन्ने म्यान्डेट छैन। हामी त्यो दृष्टिकोण पनि र त्यो बुझाइ पनि हाम्रो छैन। हामी प्रतिपक्षकै बेन्चमा हामी बस्छौँ।
हस्, दियो पोस्टको स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।